परम पूज्य श्रद्धेय आचार्य बालकृष्ण गुरुजी महाराजमा मेरो नमन छ। म केवल चौधरी, भजनी नगरपालिका कैलालीको म मेयर। यो सबै साथीहरू साह्रै नै उत्साहित भएकोले गर्दा म अति नै खुसी छु। हेर्नुहोस्, हामीले यो भजनी नगरपालिका मात्रै होइन, नेपालको सन्दर्भमा हाम्रो नेपाललाई कसरी समृद्धि बनाउन सकिन्छ भन्ने हेतुले सबैले बोलिरहँदा साँच्चीकै मलाई लाग्छ ऊर्जाको साथमा नेपाल आमालाई सुखी देख्न चाहने हाम्रो परम पूज्य हाम्रा बालकृष्णज्यूमा पुनः नमन गर्न चाहन्छु। यो मेरो भजनी नगरपालिका चारैतिरबाट घेरिएको नदीले र डुबान क्षेत्र पनि, र त्यो ठाउँमा पनि हामीले सधैँ कहिले पनि नझुकिकन, कहिले पनि कुनै दिन खाली नगरिकन हामी सधैँ योगा गरि नै राखेका छौँ। र हामीले योगा भवनको लागि पनि केही रकम छुट्याएका छौँ। र म यहाँसँग अनुरोध के गर्न चाहन्छु भने हाम्रो 50%मा यदि योगा भवनको लागि पनि यहाँले त्यो कार्य गर्नुहुन्छ भन्ने म यहाँलाई अनुरोध पनि गर्न चाहन्छु। र साथसाथै मेरो
एक मिनट, सिर्फ न टु the point भन्नु, के को लागि भन्नुभएको?
यो योगा भवनको लागि, योगा भवन हामीले बनाइरहेछौँ, हामीले पैसा छुट्याएका छौँ र त्यसको लागि पनि यहाँले पनि 50%मा काम गर्ने भनेर अघि हामीले केही कुरा टिपेका छौँ।
हाँ, योगा भवन बनाउँदै हुनुहुन्छ।
यदि त्यसमा पनि 50%ले यदि यहाँले गर्नुहुन्छ भने भजनी नगरपालिका।
हाम्रो कहाँको नगरपालिकाको समिति लवदेवजी देख लेना। हाँ तो देखा टिम को लगा दूंगा, मैं हेरूंगा त्यसलाई, ठीक है।
हजुर।
और आगे बढ़ो।
र अर्को म के भन्न चाहन्छु भन्नाले हामीले सबभन्दा किसानलाई प्रमोट गर्ने हिसाबले हामीले काम गरिराखेका छौँ। त्यसैले हाम्रो भजनी नगरपालिका एकदम डुबान क्षेत्र भएको हुनाले त्यहाँको किसानको जीविकाको गर्नको लागि हामीले वैशाखी धान लगाउँछौँ। त्यो वैशाखी धानको लागि पनि यहाँहरूले किसानहरूको लागि पनि राम्रो कार्य गरिदिनुहुन्छ भन्ने यहाँहरूसँग पनि हामीले सहकार्य गर्न तयार छौँ।
ऐसा भाइ सुन्नु न प्लिज, एक कुरा सुन्नु न, जस्तो भाइले भन्नुभयो नि भाइ, त्यो लेखेर जस्तो मैले भने नि कि कार्ययोजना, जस्तो मान लो एक चिज ध्यान राख्नु क्या, हालाकि सिर्फ दिन त 3 थियो, कार्यक्रम धेरै ठुलो भयो, सायद वो दिमागको लेभलबाट केही केही कुरा आउट अफ बाहिर निक्लिन्छ क्या एकदम।
धन्यवाद।
यहाँबाट गएपछि 2-3 महिनासम्म त हजुरलाई ट्रेनिङ के के भयो त्यहाँबाट बल्ल थाहा होला, अहिले त एकदम दिमागमा नै कति कति थाहा भइरहेछ। के ध्यानसित सुन्नु कि एक बेसिक सिस्टम तयार भएपछि त्यो सिस्टममाथि सबै, जस्तो वैशाखी धानको कुरा भन्नुभयो, मार्केटिङको कुरा भन्नुभयो, जडीबुटीको कुरा भन्नुभयो, त्यो सबै त्यो एउटा सिस्टममाथि त सबै आउँछ नि त। फेरि त्यो एक एक गरेर त्यो पुरा एक कम्प्लिट र एक कम्प्रिहेन्सिभ मोडलको कुरा हामीले गरेको, त्यसरी गरेपछि त्यो सबै कुरा त्यसमा जोडिन सकिन्छ। जी